एक जमाना थियो बुढो साइकल, जसलाई हामी भन्ने गर्थ्यौँ। जब साइकल सिक्नुपर्ने हुन्थ्यो तीनवटा प्रोसेस हुन्थ्यो। पहिलो कैँची कटमा सिक्ने, दोस्रो डन्डी समाएर र तेस्रो सिटमा बसेर। यदि कसैलाई याद हुँदो हो, कुरो 22-25 वर्ष पहिलेको हो, जब बुढो साइकलको ट्रेड थियो। ऊ जमानामा अहिलेको जस्तो सजिलो थिएन साइकल सिक्न, किनकि साइकल सबैसँग हुँदैन थियो। कि त बाउको 3-4 वर्ष पुरानो नटबोल्ट टाइट गरेको, पछाडिको क्यारियर रबरले को ट्युबले बाँधेको, ब्रेक पनि मरितरी लाग्ने, चेन फुस्किरहने खटरा साइकल हुन्थ्यो। कि त परतिर चिया पसलवाला रामदयालाल अङ्कलसँग हुन्थ्यो। जसो तसो म्यानेज गरिन्थ्यो। अब साइकल हुन्थ्यो 20-25 इन्च अग्लो, आफू भइन्थ्यो 4 फुटे जति। साइकल र आफ्नो हाइट लगभग बराबर नै हुन्थ्यो, या भन्नुपर्दा नै काँधसम्म आउँथ्यो। पेडल हाँक्दै, खुट्टा टेक्दै, लड्दै पड्दै चलाउन सिकिन्थ्यो बुढो साइकल। यो समयमा हुर्केर बढेकाला धेरैलाई यो कुरा याद होला। कैँची कट त त्यो कला थियो जहाँ साइकलको फ्रेममा बनेको त्रिकोण रडको बीचमा जिउ छिराएर खुट्टालाई पेडलमा राखेर एउटा हात ह्यान्डल र अर्को हात लामो रडमा समातेर चलाउने गरिन्थ्यो। बोलेबमको टी-सर्ट र हनुमान कट्टु पनि धेरै फटाइयो। यसरी कुदाउँदै कुदाउँदै कुरै नगरौँ। तर साइकल चलाउन सिक्नुभन्दा अगाडि साइकलको टायरसँग भने खुब खेलिन्थ्यो। साइकल सिक्ने बहानामा कति दिन त स्कुल नै गइरहन्थ्यो। चप्पल नै नलगाइकन कहिलेकाहीँ टाढा टाढासम्म पुगिन्थ्यो त्यो बुढो साइकलमा। एउटा साथी भने ब्याकअपका लागि सधैँ नै हुने गर्थ्यो। र जब यसरी साइकल चलाइन्थ्यो तब छाती फुलाएर साइकललाई पाङ्गो टिङ्गो ढल्काएर अनुहारमा लामो खित्का छोड्दै हो हल्ला गर्दै बाटोमा हिँडेकालाई पनि बोलाउँदै कुदाउँदै ट्रिङ ट्रिङ गर्दै घन्टीको बजाउँथ्यौँ। सबै केटाले साइकल सिक्दैछ है भन्ने होस् र देखुन् भनेर। आजको जेनेरेसन यो एडभेन्चरदेखि अनभिज्ञ छन्। उनीहरू बुझ्दैनन् कि 8-10 वर्षको त्यो उमेरमा 24 इन्चको साइकल कुदाउनु भनेको जहाज उडाउनु भन्दा कम थिएन। तर खै साइकल कुदाउन सिक्ने जोस र आँट भने आफैमा आउने गर्थ्यो। कतिचोटि मुख फुटाइयो होला, हात खुट्टा त कति कोतारिए होलान्, कति कट्टु फुस्किए, जाँघा च्यातिए, केही हिसाब छैन। झाडी, गोबरको थुप्रो, कुलोमा त झन् कति धेरै लडाइयो। आमा बुबाले पनि निस्फिक्री छाडिदिन्थे साइकल सिक्न भनेपछि। तर यी सब हुँदा पनि लडेको घाउ भने कहिल्यै दुख्दैन थियो। बरु भोलिपल्ट बिहानै फेरि साथीलाई पछाडि राखेर दुगुरिन्थ्यो। लडियो भने चारैतर्फ पल्याक पुलुक हेरेर लुगामा लागेको धुलोलाई टकटक्याउँदै हुइकिन्थ्यो। लडिएला र अरू साइकलवाला भन्दा तेज कुदाइन्थ्यो। जब पुरा कुदाउन सिकिन्थ्यो, गाउँमा आउने फटाफुट्टा राजदूतको पछि पछि लागेर स्पिडमा कुदाइन्थ्यो। अहिले त टेक्नोलोजी नै निकै फड्को मारिसकेको छ। 5 वर्ष नपुग्दै साइकल सिक्ने गर्छन् अहिलेकाले, त्यो पनि नलडाइकन। 2-4 फिटका साइकल उमेर र डिजाइन अनुसारको बजारमा छानी छानी पाइन्छ अहिले। हुने खानेले त छोराछोरीका लागि इलेक्ट्रिक बाइक, मोपेड पनि किनिदिने गरेका छन्। कोही कोहीले त सिधै गाडी चलाउन सिक्छन् आजकल। तर हिजो आज सहरमा हुर्किएर आजको जेनेरेसनका बच्चाहरूले यो कहिल्यै बुझ्ने छैनन् कि त्यति सानो उमेरमा यति ठुलो साइकल चलाएर सन्तुलन राख्नु भनेको जीवन सन्तुलन कसरी राख्ने भन्ने पहिलो पाठ हुने गर्थ्यो भनेर। त्यो एउटा साइकल सिकाइ मात्र हुने गर्दैन थियो, त्यो त परिपक्वतातर्फ बढ्ने एउटा सिँढी नै हुने गर्थ्यो हाम्रा लागि। पुरा कुदाउन सिकिसकेपछि केही जिम्मेवारी जस्तै धान र मकै पिसाउन मिल जाने, हाट बजारमा जाने काम, भाइ बहिनीलाई सँगै स्कुल लाने, सानीमाको घरमा पुगेर आँपको बोरा साइकलमा लोड गरेर ल्याउने, घरमा भैँसी व्यथा लागेर छटपटायो भने पल्लो गाउँमा बस्ने पशु डाक्टरलाई लिएर आउने यावत कामहरू साथसाथै पनि गर्नु पर्थ्यो, किनकि हामी साइकल चलाउन जान्ने भइसकेका हुन्थ्यौँ। त्यतिन्जेलसम्म सान नै बेग्लै हुन्थ्यो। घरबाट स्कुल साइकलमा सकि नसकी सिटमा चढेर जानु, छुट्टी भइसकेपछि सँगै उमेरका साथीहरूसँगै कैँची कटमा रेस गर्दै फर्किनु, खेतको आली आली नलडाइकन कुदाउने प्र्याक्टिस गर्नु, पिकनिकको सामान बोक्नुहोस् या तीन चारजना साथीहरू सँगै कहीँ जानुहोस्। जब आज सम्झन्छु, महसुस हुन्छ कि त्यो साइकल कुनै भगवानको वाहनभन्दा कम थिएन। यो दृश्य अहिले पनि मनसपटलमा नाचिरहन्छ र साँच्चै नै भन्नुपर्दा साइकल सिकिसकेपछि कयौँ जिम्मेवारी वहन गर्दा खुसी पनि त्यति नै धेरै हुने गर्थ्यो जति कि भैँसीको थुनबाट दुध दुहेर सिधै मुखमा हाल्नु जस्तो। साइकलसँगको नयाँ नयाँ प्रेमले गर्दा होला सायद, र लाग्छ सायद हाम्रो जेनेरेसन पछिको यो प्रकारको साइकल प्रेम या ठ्याक्कै भन्नुपर्दा बुढो साइकलवालाको प्रेम लगभग विलुप्त भइसकेको छ। कहीँ कतै अझै पनि गाउँमा बुढो साइकल सिक्दा हुन्, तर त्यो बुढो साइकलको कैँची कटवाला प्रेम अहिलेका पिँढीलाई कहिल्यै महसुस गर्ने छैनन्। र हामीले त्यो अन्तिम पिँढी होला सायद जसले यसरी साइकल चलाउन सिकेका थियौँ। जब जब कहीँ कतै ससाना केटकेटीहरूले त्यसरी बुढो साइकल कुदाएको देख्ने गर्छु, मलाई मेरो बाल्यकालमा चलाएको त्यो बुढो साइकलको याद आउने गर्छ र सोच्ने गर्छु कि यदि उनीहरूमा मान्छे झैँ चेतना हुने गर्दो हो त के उसले पनि मलाई त्यति नै मिस गर्दो हो जति म उसलाई मिस गर्ने गर्छु। हामी त्यो अन्तिम पिँढी हौँ जहाँ गाउँघरका बुढापाखालाई देखेर चिया पसल पछाडि बाटो भाग्ने गर्थ्यौँ। हामी त्यो अन्तिम पिँढी हौँ जहाँ नयाँ वर्षको बेला फोटो गिफ्ट गर्ने गर्थ्यौँ, अटो बुक भर्ने गर्थ्यौँ। हामी त्यो अन्तिम पिँढी हौँ जहाँ छोटो कपाल काटेर धेरै तोरीको तेल दलेर स्कुल र बिहेमा जाने गर्थ्यौँ, हिरो हिरोइनका फोटोले तास खेल्ने गर्थ्यौँ। यस्ता कयौँ यादहरू साइकलको सेरोफेरोमा हुर्किएका छौँ। त्यस्ता कुनै पनि कुराहरू जसको तपाईँ अन्तिम पिँढीमा हुनुहुन्छ, प्लिज कमेन्ट गर्न भने नछुटाउनुहोला है। आफूले आफूलाई मेन्सन पनि गर्नुहोला।